सम्मानित व्यक्तित्वको तर्फबाट दुई शब्द व्यक्त गरिदिनु हुन म प्राध्यापक गदाधर पौडेल, अग्रज व्यक्तित्व, अग्रज स्रष्टा गदाधर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पत्रकार महोदयहरू, उपस्थित साहित्यानुरागी महानुभावहरू, आज सम्मानित र पुरस्कृत व्यक्तित्वहरू, आज यो महत्त्वपूर्ण सभामा यस गरिमामय गोष्ठीमा सहभागी भई दुई चार शब्द व्यक्त गर्न पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। यो संस्था ज्यादै पुरानो संस्था हो, साहित्यिक संस्था। 42 वर्ष सुरु भयो, लगभग आधा शताब्दीसम्म यसले साहित्यको उत्थानका लागि, यसको प्रचार प्रसारका लागि यसले विभिन्न कार्यक्रमको माध्यमबाट यो दाङ मात्रै होइन, यो हाम्रो अञ्चल मात्रै होइन, अझ यो पश्चिम क्षेत्रमा नै यसले अहम भूमिका खेलेको छ र यसले साहित्यको ज्यादै ज्यादै उन्नयन गरेको छ, नवोदित साहित्यहरूलाई पैदा गरेको छ, पुराना स्थापित साहित्यकारहरूलाई सम्मान गरेको छ। त्यस कारणले यसको ज्यादै महत्त्वपूर्ण छ। म पहिले यो संस्थाप्रति म सम्मान गर्न चाहन्छु र आजको कार्यक्रममा विभिन्न व्यक्तिहरूबाट स्थापित पुरस्कारबाट पुरस्कृत हुनुभएका व्यक्तित्वहरू, किन भनेपछि साहित्यको संस्कृति, कला, सङ्गीत कुनै विधामा पनि योगदान पुर्याउनुभएका त्यस्ता विशिष्ट व्यक्तिहरूलाई छानेर खोजेर आज जो सम्मान पुरस्कृत गरियो त्यो ज्यादै श्लाघ्य कुरा हो, ज्यादै अनुकरणीय कुरा हो। त्यस कारणले यो काम ज्यादै राम्रो रूपमा, महत्त्वपूर्ण रूपमा हामीहरूले लिनुपर्छ। अब जहाँ त मलाई पनि यही पङ्क्तिमा सम्मानको पात्र बनाउनु हो, यद्यपि उमेरले बुढो भए पनि रचनाको दृष्टिकोणले, सिर्जनाको दृष्टिकोणले म तपाईँहरूभन्दा मस्तै पछि छु। केवल एउटा कृति प्रकाशित गरेको छु। हुन त कलम चलाउनु मात्रै हो भनेपछि 7 सालको क्रान्तिको प्रत्यक्ष दर्शक अब गुरु नारायण गुरु हुनुहुन्छ, हाम्रो अलिकति दाइ हुनुहुन्छ गिरिराजु, उहाँहरूलाई झन् थाहा छ। र त्यसपछि प्रेरणा आयो अलिकति साहित्यमा र हामीहरूले जागौँ, लम्कौँ, उठौँ, अघि बढौँ, यस्ता यस्ता क्या गीत शीर्षक राखेर नलेख्या होइन, हो कि? त्यसरी सुरु हो, छन्दमा लेख्यो, तर छन्दको नियम नबुझेर लेख्यो, तान्न तुन्न पारेर लेख्यो। त्यतिखेर उमेर पनि त्यस्तै थियो, तानतुन पारे पनि सुहाउने उमेर छ त्यतिखेर। त्यसरी लेखी त सुरु गरेर र पछि गएर फेरि कलम बिसायो, जाँगर लाग्ने बेला कलम बिसायो, अब बुढेसकालमा जाँगरी लाग्दैन, यो पनि वृद्धावस्थापूर्ण कुरा छ। अब त लेखौँ भने अल्छी लाग्छ र जाने कुरा पनि विस्मृत भइहाल्छ र त्यो सन्दर्भ ग्रन्थहरू हेरौँ भन्ने पनि मन लाग्दैन, कहाँ कहाँ हेर्ने। एउटा मैले अभिज्ञान शाकुन्तलको एउटा श्लोक मलाई याद आयो अहिले। शकुन्तलालाई लगेर शार्ङ्गरव सारवत र गौतमी तिनटीले शकुन्तलाई राजा कहाँ जिम्मा लगामा बहिनीलाई बिहा गरेर धेरै भयो, यिनले हिँड पनि पठाइन् भनेर गएको, त्यहाँ ढोके हुन्छ नि, कञ्चुकी भन्छ त्यो, त्यसलाई उसले खबर लगिदेऊ राजा कहाँ भनेर पठायो। भन्दाखेरि त्यो गयो। अब राजा कहाँ पुग्दाखेरि त कति गेट पार गरेर जानु पर्थ्यो, त्यो बिचमा बिर्सेको छ, म कहाँ जानु लाग्छु रे, के अब हो हिँडेकै छ बिर्सेको। पछि ए हो सम्झ्यो फेरि, उठेर त्यसले के भनेको छ, क्षणम प्रबोधमायाति तमसा लङ्घेति पुनः निर्वासित प्रतिपक्ष सिखेव जर्तोमति। ठिक त्यही हालत छ। बुझ्न लागेको बत्ती, अहिले बिजुली बत्ती होइन, तेलको बत्ती। अगाडि हामी पालामा तेल हालेर बत्ती बाल्छौँ नि, त्यो जब तेल सकिन लाग्छ त्यो बुझ्न सुरु हुन्छ। त्यति बेला कहिले धपक्क बल्छ, कहिले फेरि गयो गयो भनेर फेरि बल्छ। हो, बुढाको बुद्धि पनि त्यस्तै, बुढेसकालमा त्यही अनुभूति मैले गरिरहेको हुनाले म यहाँहरूको अगाडि निवेदन गरिरहेको छु। अब साहित्यको कुरा गर्दाखेरि साहित्य भने विविध हो, हेर्नुहोस्, विविधता नै साहित्य हो। यो यस्तै लेख्नुपर्छ, यो समसामयिक हो, यो सान्दर्भिक हो, यो भएन भन्ने कुरा पनि होइन। कसैले मनोभावलाई प्रधान मानेर लेख्छ, कसैले प्रकृतिलाई खोला नाला पाखा पखेरालाई हो कि, कसैले क्रान्तिका कुरा गर्छ, कसैले सङ्घर्षका कुरा गर्छ, कसैले शान्तिका कुरा गर्छ, कसैले गद्य कवितामा लेख्छ, कसैले छन्द कवितामा लेख्छ, कसैले मुक्तकमा गुनगुनाउँछ। आफ्नै स्वेच्छा हो, त्यो सबै श्लाघ्य हुन्। यो राम्रो यो नराम्रो भन्नु हो कि। तैँले किन संसार नै विविधताले परिपूर्ण छ। एउटा भर्तृहरिको श्लोक मलाई बडो छ, संसारलाई सुखमय भन्ने हो कि दुःखमय भन्ने हो यो संसारलाई? क्वचित विद्वत गोष्ठी क्वचित सुधामत्त कलह। कहीँ विद्वानहरूको बैठक छ, सभा छ, शास्त्रार्थ भइरहेछ, यस्तै कवि सम्मेलन भइरहेछ। कहीँ रक्सी खाएर हाना हान्छ, गाली गरा गर्छ। यो दुइटै संसार त हो। क्वचित वीणा नाद, कहीँ वीणा सङ्गीत चलेको छ, होइन, हामीले सुन्यौँ नि कस्तो आनन्द आयो। क्वचित हा हे रुदन, कहीँ हा हा भनेर रोइरहेका छन् मान्छे, शोकमा डुबेका छन्, कहीँ मनोरञ्जन छ, कहीँ शोक। क्वचित रम्या रामा, कहीँ युवा युवतीहरू, सुन्दरीहरू, सुन्दर युवाहरू मनोरञ्जन गर्दै हिँडिरहेका छन्। क्वचित जरा जर्जर तनु, कहीँ बुढो भएर लट्ठो टेकेर आँखा पनि नदेख्ने, कान पनि नसुन्ने भएर लडखडाइरहेको छ बुढो। त्यहाँदेखि यो संसारै हो सबै। नजाने संसार किमृतमय किं वा विषमय। यो संसार अमृतमय हो अथवा विषमय हो बुझ्न सकिएन। माने यहाँ सुख छ कि दुःख छ, सबै छ यसको मतलब। त्यसो भएको हुनाले साहित्यको पनि सबै चिज आउँछ। सादा फुलबारी हो, नाना किसिमका रसहरू आउँछन्, नाना किसिमका विधाहरू आउँछन्, सबै ग्राह्य हुन्छन्, सबै स्वीकार्य हुन्छन्, सबै राम्रा मान्न पर्छ, सबै आफ्ना आफ्ना मनका भावनाका अभिव्यक्तिहरू हुन्। त्यसको कदर गर्नुपर्छ हामीले। यो ठिक हो, यो बेठिक हो भन्न मैले ठिक मान्दैन। र बृहत साहित्यिक समारोह पुरस्कार वितरण आजको कार्यक्रम, त्यसमा यो मैले भनिहालेँ, जो मलाई सम्मान गर्नुभयो, मैले कान्छो हुँ तपाईँहरू सबैभन्दा, किन यहाँ परिचयको क्रममा सुन्नुभयो, कैयौँ किताब 5, 7, 8, 10, 12, 15 किताब प्रकाशन गरेका हुनुहुन्छ पुरस्कृत व्यक्तित्वहरू। मैले केवल एउटा किताब खण्डित यात्रा, बडो धौधौका, बडो मुस्किलले, यदि मैले अघि हजुरसित जाइँदैन कोरे पनि कृतिको रूपमा आजसम्म आएको थिइनँ, भएको पनि सुनाइयो, गोजामा हालियो, कता कता हराए, कता कता गए। कोही कोही पत्रिका, अब सन्देश पत्रिका बनारसमाबाट प्रकाशित भयो, त्यहाँ मैले कविता यो युवक भन्ने शीर्षकमा कविता लेखेका थिएँ। अब त्यो सन्देश 70 सालमा हो, त्यो कहाँ गयो, त्यस्ता कैयौँ प्रतिहरू भयो त्यहाँ। अरू यहाँका स्थानीय पत्रिकामा पनि त्यसो लेख्छु, तर सङ्ग्रहित छैन। ती सबै खोजेर अब थप थप पारेर एउटा सङ्ग्रह निकाल्छु भन्ने सोचमा छु अहिले म, हो कि। कुरा कति हुने हो, तपाईँहरूको शुभ आशीर्वाद भइरहेको होस्, हो कि। त्यो कति सफल हुने हो त्यो खोज्दैछु। तर मलाई के छ, मलाई चिन्ने साथीहरूले माया गरेर मेरो यो हेरिदिनुहोस् त, यसमा केही मन्तव्य लेखिदिनुहोस् भनेर जिम्मा दिनुहुन्छ, नाइ भन्न सक्दैन।
अनि स्मृति ग्रन्थ निस्किन लाग्छ, हजुरले त अलिक पुरानो मान्छे सब बुझ्नु भएको छ, यो फलाना हाम्रो बुबाको विषयमा केही लेखिदिनु पऱ्यो भन्न आउँछ। वंशावली निस्किन लाग्छ, अघिल्लो पुस्तासित पनि तपाईँको सम्बन्धमा हाम्रा बा बाजे कस्ता थिए लेखिदिनुहोस् न सर भन्न आउँछन्, फेरि नाइ भन्न सकिन्न। त्यसरी समय यापन भइरहेछ, आफ्नो काम पटक्कै गर्न पाएको छैन। तपाईँ जस्तो मेरो आफ्नो मनका कुरा पोख्या हो क्या, भन्नु कि किन पोख्नुपर्छ क्या, हो कि? त्यसो भए यस्तो स्थिति छ। तर सोचाइ त्यही फेरि सङ्क्रमण गरेर जे जे भेटिन्छ त्यो निकालौँ। र एउटा मेरो सोचाइ के छ भने छन्दको विषयमा मलाई छन्दो विचार भन्ने एउटा उसमा पत्रिकामा त 21 पेजको छ, त्यहाँ लगभग लगभग आधा उरी त छ त्यसमा कुरो, तर त्यो नपढेर यो अलग्गै किताब छन्दमा लेख्ने रहर भएको मैले धेरैलाई पाएँ, तर बडो राम्रो हुन आउँदै कति च्वास्स लघु गुरु बिग्रियो हो कि। त्यो हुने बित्तिकै स्वर पनि बिग्रिहाल्छ, गेयता रहन्न हेर्नुहोस् पछि गएर। त्यसका लागि हुन त छन्द 100भन्दा बढी पनि छन्, तापनि 40-50 वटा जो मुख्य मुख्य र प्रचलितहरू जो महाकविहरूले प्रयोग गर्नुभएको छ है, तिनी छन्दहरूलाई सङ्कलन पनि त्यो आधारमा हुन त नेपालीमा कैयौँ छन्द विषय लेखेका छन्, संस्कृतमा छन्, अगाध छन्, मेरो नयाँ लेखेँ, तर मैले खुब बुझाउने कोसिस गरेर क्या आफ्नो दिमाग लगाएर त्यो 43 वर्षसम्म शिक्षक भएको त्यो नाताले विद्यार्थीलाई कसरी बुझाउने भनेर चाहिँ त्यो छन्द कसरी बुझाउने भन्ने कोसिस गरेर त्यो तरिकाले मैले त्यो निकाल्ने पनि विचार छ, तर फुर्सद पाएको छैन। अब यस्तै हिँड्न घुम्न सकिने बोल्न सकिने भइयो भनेपछि त लेखेला, थला परेन भने त के लेखिन्थ्यो र। त्यसो कारणले त्यो पनि सोच छ भन्ने मात्रै। र अन्तमा धेरै लामो कुरा भए र यस संस्थाको जो कि आधा शताब्दी अगाडि स्थापना भएको र यसको जो विशेषताको विषय मैले बताइसकेँ, यसको अब यो साधारण यो 42औं साधारण सभा हो, यसको भोलि पनि कार्यक्रम छ। यो संस्थाले प्रगति गर्दै जाओस्, उन्नति गर्दै जाओस्, यसका कार्य समितिहरू संलग्न भएका व्यक्तित्वहरू यसमा सक्रिय जागरुक भएर यसको उन्नतिको लागि प्रचार प्रसारको लागि अग्रगामी कदम चाल्नुहोस्। यही शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द जाने नजानेका कटु मिठा जस्ता भए पनि बताएँ। धन्यवाद।